सरप्राइज दिनु परेको थियो आन्टी होइन, तर सोचे जस्तो आजको मेरो इन्कम आएन, त्यही भएर त्यो सरप्राइज मैले तपाईँलाई दिन सकिनँ। त्यो सरप्राइजको ठाउँमा त म प्यान्टी किन्छु आज एउटा। यो चाहिँ हाम्रो लोकल रक्सीको पैसा हो होइन, के भन्छ ब्रान्डेड रक्सी बिक्री हुने सहरमा पनि लोकल रक्सीहरू नि। र त्यहाँ साग पुर्याएर अब फेरि रक्सी पुर्याउनु अर्को ठाउँ जाँदैछौँ साथीहरू। बिजनेसम्यान भएपछि यस्तै हो, ठाउँ ठाउँमा कुद्नुपर्छ। आमा भन्दा ए के भन्छ, छोरी भन्दा आमा तरुनी भन्न खोजेको कुरो चाहिँ यही हो क्या खासमा। दामी छ नि है हाम्रो फर्सीको मुन्टा। हेलो नमस्ते सबैजनालाई and welcome back to my YouTube channel. आज चाहिँ म फर्सीको मुन्टा टिप्न जाँदैछु साथीहरू। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला। हाम्रो फर्सीको मुन्टा चाहिँ यतातिर छ, तर कति छिटो बुढो भइसक्यो क्या हाम्रो फर्सी चाहिँ। अनि तलतिर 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 है यतातिर रहेको छ। पानी परेर हिलै हिलो भएछ तर फर्सीको मुन्टा चाहिँ। गाइस फर्सीको मुन्टा दामी छ नि है हाम्रो फर्सीको मुन्टा। अब यसलाई चाहिँ मैले मुठा मुठा पार्नुपर्ने हुन्छ अनि पसलमा पुर्याउने हो। साथीहरू म चाहिँ अब साग मुन्टाको चाहिँ मुठा बनाउन गइरहेको छु। यसलाई चाहिँ अब मुठा मुठा बनाउने अनि पसलमा पुर्याउने। सो कति मुठा हुन्छ अब हेरौँ, कत्रो कत्रो मुठा बनाउँदा ठिक्क हुन्छ भन्दाखेरि यत्रो यत्रो ठिकै होला। सो गाइस दुई मुठा भयो। कस्तो मक्किएको परेछ हौ यो, कति छिटो मक्किएको हो। ला छुट्यो, कसले बाँध्नु पर्यो नि त, यो छुट्यो भने। गाई कति थोरै भएको हौ। फाइनल्ली गाइस म चाहिँ अब पसलतिर जान लागेको। म चाहिँ साग चाहिँ यहाँ बोरामा लगाएर लान्छु। सो रेडी भइसकेको छु म चाहिँ। मेरो साग बोक्ने झोला पनि छैन, सो त्यही भएर बोरामा लगाएर म चाहिँ रेडी बनाउँदैछु। झोला बोकेर बोरा बोकेर हिँड्यो, गुन्द्रुक कोटेरा बोकेर। सो बाटो पनि कुनै कुनै ठाउँ चाहिँ अलि हिलो हिलो नै छ, पानी भेला भएको ठाउँतिर चाहिँ। यहाँतिर चाहिँ एकदमै बाटोको विकास हुँदैछ नि त, बाटो चाहिँ बनाइँदैछ, त्यही भएर चाहिँ हिलो पनि छ। अनि छिटो आउनु, कति ढिलो रेडी हुनुभएको? ओ my God, आया भन्दै किन त्यसरी बोक्नु पर्यो त? कोही चाहिँ त्यहाँ खुट्टा धुँदैछन्। मलाई देखेर आएको। आया मारो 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 लियो। आमामा प्याउली भएको प्याउली, प्याउली भएको प्याउली। आया कति ल यी लियो र म पनि बस्दैछु गाइस। कम त यसको मुटु ढुकढुक हुँदैछ। नु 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 के खोजेको हौ, के खोजेको हौ? अयो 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 अयो, धेरै फिदिर फिदिर नगर है। मेरो लुगा कति फोहोर, आमामा, मेरो लुगा फोहोर पारिदियो।
लुगा
कति मोटो भएछ यो त। अँ ठुलो पनि मोटो पनि भएछ। यहाँ यहाँ हेर, ऊ लियो, ऊ त्यहाँ हेर न, ऊ लियो, यता हेर, ऊ आइ आइ आइ, यहाँ हेर, ऊ त्यहाँ लियोलाई हेर त। आया मेरो हात मात्रै। यहाँ यहाँ हेर, ऊ लियो, यता हेर, यहाँ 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 हेर। अब फोटो सेल्फी हान्नुपर्छ क्या तोलेर मैले। अँ म त भारी ल्याइसकेँ, तल तलबाट जाने हो। हेलो दे अन्त, हेलो दाइ, हेलो, नमस्ते नमस्ते दाइ, नमस्ते। ओ my God, नमस्ते, ल नमस्ते। आयो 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 आयो,
फरेर फरेर
ल यो जाउँ आन्टी। म जस्तो ब्युटिफुल मान्छेलाई कुकुरले फोहोर पारिदिएर। कतिको ब्युटिफुल छ आन्टी? आमामा, खतरा छ। ल ठिक छ है, ठिक छ। क्यामेरामा झन् ब्युटिफुल देखियो अरे। यो चाहिँ अब के भन्नु, क्यामेराकै कमाल हो भन्नु पर्यो होइन। तपाईँ ब्याग बोक्ने कि बोरा बोक्ने ल भन्नु?
खोइ बोरा।
ऊ
म त ब्याग बोक्दै।
ल बोक्नु न, ब्यागको वेट धेरै छ। ल
क्यामेरामा त म पनि राम्रो देखेँ त ताइले आहा।
ल नराम्रो देखिने कुरा हुन्छ, मेरो फोन हो नि त नि।
लु नि आम नि त।
फाइनली गाइज हामी चाहिँ अब आन्टीसँग जाँदैछौँ। यहाँ चाहिँ पुरै बाटो ब्लक भइरहेछ क्या, यो बाटोभरि ढुङ्गा थुपारिदिएर मान्छे हिँड्नलाई पनि सहज छैन। यहाँ चाहिँ अप्ठ्यारो बाटो छ। कहिले चाहिँ यो बाटो सकिन्छ र ढुक्क हुन्छ। यहाँतिर मान्छे हिँड्ने ठाउँ त छैन, झन् गाडी त कहाँबाट हिँड्ने यस्तो ठाउँमा। यो जेब्राहरू चाहिँ कहाँबाट आएको होला? ए अँ साँच्ची फोहोरको गाडी पनि त आउनु पाएको छैन नि त। आज यो आन्टी मैले चाहिँ त्यो गरुङको झोला बोक्नु भनेको मान्नु भएन। यहाँ चाहिँ एक दुईवटा मात्रै थियो नि त, खसीको मुठा हल्का थियो। यो चाहिँ के हो भन्दाखेरि चाहिँ आमाभन्दा के भन्छ, छोरीभन्दा आमा तरुनी भन्न खोजेको कुरो चाहिँ यही हो क्या खासमा।
तरुनी मलाई बोरा बोक्नु लाज लाग्छ नि त, यस्तो भएर हिँड्नुपर्छ त्यही भएर।
हो, त्यही भएर आमा छोरीभन्दा आमा तरुनी भनेको यही हो। साथीहरू देख्नुभयो नि। तर यो यस्तो झोला बोकेर हिँड्दा यस्तो कुकुरले पनि झम्टिन्छ नि बेला बेलामा। आज छैन रहेछ त्यो झम्टिने कुकुरहरू। यहाँ त कस्तो दुई तिनवटा कुकुरहरूको ग्रुप छ, झम्टिन्छ यस्तो झोलाहरू बोकेर हिँड्यो भने चाहिँ। घाँस पनि कति राम्रो राम्रो पलाएको यो छेउछेउतिर अहिले त। साथीहरू अब हामी चाहिँ सब्जी पसल पुग्न लाग्यौँ। सो हेलो, ए सरी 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 न, कसैले ल्याइदिएको राख्ने कोसेली
के के कसै यो कसै भने त मैले राख्ने कुरै होइन नि।
कोसेली हेर न, राख न।
हुन्छ
अँ
राख्नु
अँ नराख्ने, नत्र लान्छु म त।
भिडियो
हो टिकटक बनाइदिएको, टिकटक हामी चाहिँ अब र त्यहाँ साग पुर्याएर अब फेरि रक्सी पुर्याउनु अर्को ठाउँ जाँदैछौँ।
आज आएको छ।
साथीहरू बिजनेसम्यान भएपछि यस्तै हो, ठाउँ ठाउँमा कुद्नुपर्छ होइन आन्टी?
म भरिया
भरिया। अब अहिले झोला बोक्दै हुनुहुन्छ, सरप्राइज छ आज मेरो आन्टीलाई।
लोकल रक्सी।
यस्तो ब्रान्डेड गोल्डन वाक बेच्ने ठाउँतिर नि घरिघरि मेरो लोकल रक्सीले पनि के अरे आन्टी ठाउँ पाउँदैछ होइन। के गर्नु हौ जिन्दगीमा यस्तै छ होइन। पहिला बारे गाउँ पुग्नुपर्छ अनि हाडे गाउँ जानुपर्ने हो क्या खासमा हामी चाहिँ।
त्यो ठाउँको नाम चाहिँ किन बाडे गाउँ राखेको होला क्या? बाडे गाउँ, हाडे गाउँ, बाडे गाउँ।
कता हो कता हो, नयाँ मान्छे छ।
आमामा यसो ठुलो ट्रकमा यसरी लोड गर्दो रहेछ भारी है आन्टी? ठुलो ट्रकमा त यसरी भारी लोड गर्दो रहेछ भर्याङमा चढेर क्या। ऊ त्यो गाडीमा हेर्नु नि त,
ए
अलगा रहेछ। आज चाहिँ
गाडी पनि हेर
आमामा यो फलामहरू पनि कवाडी भारी लाउँदै रहेछन्।
गाडी।
आज कहाँ पुर्याउने हो? अब यो कवाडीलाई पनि इन्डिया कटाउने होला नि त। इन्डियामा लगेर फेरि खतरा खतरा सामान बनाइ ल्याउनेलाई यत्रो गाडीदेखि चाहिँ भारी पार्दैछ। चाहिँ यहाँ दुईवटा रहेछ डस्ना बनाउने गाडी, दुईवटा ल्याएर यहाँ सुताइरहेका छन् डस्ना बनाउने मेसिन पनि। गाइजहरू हिजो एउटा मात्र थियो नि यहाँ त। अस्ति हामीले काम गरेको ठाउँमा आइपुग्न लाग्यो होइन। अब हामी चाहिँ अर्को पसलमा पुग्न पुग्न लाग्यो साथीहरू। हाम्रो तिन पानी बुझाउने ठाउँमा आइपुग्न लाग्यौँ। सो
छ त
टाढो कस्तो टाढो हो, टाढो हो र त्यत्रो।
टाढै जस्तो लाग्यो।
अस्ति यहाँदेखि मासतिर हामी काममा गएको, अनि आज चाहिँ यतातिर लाग्ने हो क्या, नजिकै हो त कहाँ। अनि यतै त हो त नि, यहाँभित्र हो नि त। यहाँ देख्नु भएन स्पेसल रैनी चटपटे पसल।
ए
खै मम्मी
बोलाउने हो।
हो, भाइको होम भएको यो।
पसलमा मान्छे आउनु दुईजना केटी।
दुईजना केटी आएको हो पसलमा। दुईजना केटी आएछन् पसलमा। भाइले भने हँसाउँछ हौ। दुईजना केटी आयो।
केटी हो, यहाँ भन्नुहुन्छ केटी हो।
हजुर हो,
दिदीहरू भन्नु छोडेर केटी रे
दुईजना केटीहरू आएर हाँस उठाउँछ आज त।
सुन्दैछु म।
यहाँनिर आन्टी चाहिँ भिडियो बनाइरहनु भएको छ। म त धुलो खेलिरहेको थिएँ नि,
मिठो रहेछ।
म त धुलो खेलिरहेको थिएँ नि, त्यतिखेर मैले त ठुलो कमिलाहरूको मेन टिम देखा।
बिहा गरिदिएको हो, बिहा गरिदिएको।
बाडेगाउँदेखि निक्लिसक्यो साथीहरू। ए अहिले त मलाई झोला बोक्नु लागेको।
अहिले रितो छ नि त, अघि चाहिँ भारी थियो नि त।
ऐ भारी हुँदा चाहिँ माया लागेर। ए मुन्टा त यहाँ खतरा आएको छ है।
फर्किनु पो रहेछ।
फर्सीको मुन्टा फाइनली गाइस। यो हाम्रो लोकल, यो चाहिँ के भन्छ, पैसा देखाउनु पर्यो यहाँ भिडियोमा।
हाम्रो चाहिँ मकैबारी र कम्ता मकैबारी
यो चाहिँ हाम्रो लोकल रक्सीको पैसा हो होइन। मैले सोचेको चाहिँ पुरा भएन गाइस आज।
यसो न
कपाल सपाल ठाडो होस् होइन।
राम्री देख्यो मलाई, राम्री देखेँ
ल ल यतिकै त्यो त्यहाँ काम गर्ने मान्छेले ए सुन्नु न के मेरो कुरा, यतिकै राम्री नभएको भए त्यो काम गर्ने बुढो मान्छेले मन पराउँछ त।
आमा। ए के साह्रै नराम्रो छ र म त।
त्यसलाई मन पराउनु भयो नि तपाईँले।
मन पराइन छ्याप्प।
ए हाम्रो आन्टीले चाहिँ मन पराउनु भएन अरे, तर त्यहाँ चाहिँ ऊ चाहिँ बिचरा देख्दै फिदा भइरहेछ क्या त्यो अङ्कल चाहिँ।
खाजा खानु जाउँ भन्दै थियो, म त डर लाग्यो कालो नखाँदै
अब अनि तपाईँलाई त्यो अङ्कलले चाहिँ सुरुमा झलस्स देख्दाखेरि कस्तो मन पराउनु भयो रे होइन।
मोमो खाने त भन्दै थियो।
अनि त्यहाँदेखि तपाईँलाई यसो झलक्क हेर्छ, तपाईँ चाहिँ हाँस्नु मात्रै हुन्छ अरे खिचिक्क, कसरी बोल्नु रे त, बोल्नु आँटै आउँदैन त्यो अङ्कललाई।
मलाई थाहा भएन नि त फेरि उसले मन पराउँछ भन्ने कुरा। मलाई त भन्ने मन पनि भएन, तर म मन पराउँदिनँ।
बिचरा। तर वान साइड लभ के भन्छ नि हो, त्यो भइरहेछ बिचरालाई।
बिचरा।
ल यो कसको बुढी हो, ऊ केटाले मन पराउँछ भनेर गर्दैछु। My God.
आयो
तर बिचरालाई त कस्तो साँच्चीकै मन पराउँछ नि त्यो अङ्कलले त। कसरी कसरी बस्छन् रे?
यसरी च्यापेर के केटालाई। हो साँच्चै म त कम्मरमा च्याप्पै च्यापेर बस्छ नि त। ऊ त्यहाँ पनि हेर नि त, उठेर त्यहाँ फाल्टै च्यापेर।
नदेखाऊ होला त्यो चाहिँ होइन। तपाईँ पनि त्यो अङ्कललाई त्यसरी च्याप्प समातेर अब हिँड्नु
केटाले त पक्रिँदैन, यो चल्लाकै बसेको त बिचरा।
होइन, तपाईँले त्यो अङ्कललाई त्यसरी समाउनु न पछाडि बसेर भनेको क्या च्याप्पै।
ए मलाई त हिँडाउँदैन नि त,
ए आज मैले तपाईँलाई एउटा सरप्राइज दिनु परेको थियो आन्टी होइन, तर सोचे जस्तो आजको मेरो इन्कम आएन, त्यही भएर त्यो सरप्राइज मैले तपाईँलाई दिन सकिनँ होइन।
हिँडाए त हो र,
अब त्यो सरप्राइजको ठाउँमा चाहिँ म पेन्टी किन्छु आज एउटा, त्यो सोचिरहेको छु होइन। अब के गर्नु त नि, पैसा नपुग्ने भयो नि त।
हो त्यस्तै पुग्छ त पेन्टी किन्नु।
पेन्टी त पुग्छ, पुग्छ, त्यो चाहिँ पुग्छ। त्यो अर्को तपाईँलाई दिन खोजेको सरप्राइज चाहिँ नपुग्नु भयो क्या। के सोच्नु त्यो सरप्राइज गेस गर्नु तपाईँ,
खै म त थाहा भएन, अब थाहा नभएको कुरा त भन्नु भएन।
गेस गर्नु न।
अह कि त्यही पेन्टी ला जाँड पकाउने।
एक बोरा कनिका बोकाउनु भनेको झोलामा सल पनि बोकेको थियो तपाईँको लागि भनेर।
ए आमै कति राम्रो त,
राम्रो लाग्यो सरप्राइज। गाइस यस्तै हो, रमाइलो हुँदैछ होइन।
राम्रो लाग्यो। तर पनि ठिकै पनि भएछ, पैसा नदिएको पनि।
आम्मा म खुसी हुँदैछ होइन। यहाँ
नभए त मैले भारी बोक्नु पर्ने थिएछ नि त बोरामा सलले बाँधेर।
जे भए पनि यहाँ दिएको भए चाहिँ मलाई पुग्थ्यो होइन, तर जे होस् थिएन, तपाईँको लागि ठिक भयो।
जे होस् ठिक भएछ मेरो लागि चाहिँ।
म नि अब एउटा पेन्टी किन्छु त्यही हो। अयो
पसल पेन्टी हेर्दै जाउँ न त पसलमा।
जाउँ जाउँ जाउँ, पेन्टी
काठमाडौँमा चाहिँ तर सस्तो भन्छ होला पेन्टी त।
भन्दैन है, काठमाडौँ पेन्टी सस्तो हुँदैन
हो र, मधेसतिर त 100 रुपियाँले दिइहाल्छ तर।
हो र।
हो त दिन्छ त।
तपाईँ अस्ति आउनुभएको बेला त अनि दर्जनौ मगाउनु पर्ने रहेछ त पेन्टी, यता त अलिक महँगो हुन्छ।
पेन्टी चाहिँ सस्तो छ है।
पेन्टीकै कुरा गरिहाल्यो।
हाम्रो साइतीलाई पेन्टीको दुःख रहेछ, के गर्नु त हो, यो म दुःख लाग्दो भयो त।
पहिला पहिला सुरुमा हामी बच्चामा पेन्टी लाउँदैन थियौँ। म आफै ठुलो भएपछि पैसा कमाएर पेन्टी किनेको थिएँ। त्यतिखेर चाहिँ 100 रुपियाँको पेन्टी किनेको थिएँ। त्यसको याद पाएँ त तपाईँले पेन्टी 100 रुपियाँमा पाउँछ भन्दाखेरि त।
हो पाउँछ साँच्चै रेटै
ल ल म तराई गएको बेला किनेर यति ल्याउँछु। अब यहाँभित्र एउटा त किन्नै पऱ्यो नि त पेन्टी त।
पेन्टी।
दिदी पेन्टी छ? ए पेन्टी पसलमा आइपुग्यौँ कि हामी चाहिँ। अब आज त हामी पेन्टीको खोजीमा निक्लेको, शनिबार भएको भएर पसल बन्द रहेछ कि अरू ठाउँ, तपाईँको चाहिँ खुल्ला रहेछ। मलाई ठिक हुने पेन्टी
अनि सबैजना शनिबार भन्छन्, आफू त शनिबार पनि भन्न पाउँदिन भन्दै पर्थ्यो।
लु, त्यसो भए पेन्टी चाहिँ हेरिहालौँ। फाइनली गाइस पेन्टी किन्यो है, 600 700को कतिवटा 5वटा पेन्टी किन्यो होइन,
के गर्नु त्यत्रोबाट?
लाउनु।
एकचोटिमा 9-10 वटा सुकाउँछन्।
अनि मान्छे कोसमा हेर्नुपर्छ अनि
भित्र लाउने त।
दिनहुँ मान्छेले चेन्ज गर्छन् नि त दिनको दुइटा।
यो त चेन्ज पनि गर्नु नि त भित्र लाउने त।
यो त महत्त्वपूर्ण कुरा हो क्या, चेन्ज। अब रात पर्यो होइन, त्यही भएर अब हामी चाहिँ बोरा बोक्नै जाने हो घरतिर, एउटा बोरा बोकेर साथीहरू।
पैसा चाहिँ महिनावारी
अनि त महिनाभरि त दिन्छ त।
कति अहिले महिना?
इस जिन्दगी गोरेटोमा यस्तो छ, भारी बोक्यो हिँड्यो, रात पर्यो साथीहरू होइन।
अब म्यामले कसरी कुरा गर्छ
आज चाहिँ यति नै हो।
पल्लोमा।